गुड मर्निङ साथीहरू, गुड मर्निङ एभ्रिवान, शुभ बिहानी। आजको दिन चाहिँ साह्रै रमाइलो छ है। टिलिक्कै घाम लाग्यो, दिन उज्यालो भयो। सबै चराचुरुङ्गीहरू कति मजाले रमाउँदैछ, उड्या उडै खेल्या खेलै छन्। बिरुवाहरू पनि सबै हरियो भयो होइन, कस्तो राम्रो देखिँदैन नि भ्यू नै हरियो। र अब अलिक चाँडो हिँडेको, एप्रोन पनि बोकेर हिँडेको। आज हाम्रो त्यहाँ आँखा शिविर, ए आँखा शिविर होइन, हाम्रो क्याम्पेन चलिरहेछ कि बिआइएको। अनि यो रकी चाहिँ मसँग साथी ऊ यहाँ परसम्म छोड्छ, अनि त्यहाँदेखि यता फेरि आफै फर्किन्छ कि। अनि आज अलिक चाँडो हिँडेको, त्यहाँ डेलिभरी पनि आएको रहेछ। अनि काकी अगाडि गइसक्नु भएको छ, म चाहिँ उहाँलाई भएको थिएन भने गएर सघाउने भनेर अघि कल आएको थियो, योभन्दा पनि 15-20 मिनट अगाडि। अनि फेरि यस्तो हो नि त, खाना पनि बनाएको थिएन, खाएको पनि थिएन। अनि म त रामेन र त्यो चाम्रे मोमो खाएर हिँडेको हतार हतार, ढिलो भएर नि। अनि अब आज दुईवटा सबै दुई दुईवटा प्रोग्रामहरू मिक्स भएको छ, त्यसमाथि हतारको बेलामा डेलिभरी पनि आउनु अरे होइन। चाहिँ सर्टकट बाटो अर्को मास्तिर रोडबाट जाने पनि छ, यता चाहिँ अझै धेरै शीतल छ क्या, छाया छाया। रोड पनि त्यस्तो घाम त होइन, तर अल्छी लाग्छ क्या माथिबाट खुल्ला रोडबाट यता बजार निस्किँदै जानु। अनि यही बाटो, म चाहिँ यही बाटो हिँड्नु मन लाग्छ, एक्लै हुँदा चाहिँ अलिक डर लाग्छ। यहाँ केटाकेटीहरू पनि जाँदैछ नि, मभन्दा अगाडि स्कुलको केटाकेटीहरू जाँदैछ अगाडि, ऊ पर जाँदैछन्, तल पनि आउँदैछ तलतिरबाट। यो ठाउँ चाहिँ अलिक डर लाग्छ क्या मलाई, यहाँ तर्छ छ भने चाहिँ, तर हुन त्यस्तो त हुन त के हुन्थ्यो होला, तैपनि त्यो मनको डर न हो, ढाड कौकुती लागेपछि के गर्ने, डर लाग्छ नि। एक्लै प्रायः हिँड्दिनँ हौ म यहाँ बाटो। चाहिँ अब यहाँ मासतिर एउटा प्राइभेट बोर्डिङ स्कुल पनि छ, यहाँ चाहिँ क्लास 5 सम्म छ। अनि आज उहाँहरूभन्दा पनि छिट्टो निस्केछु हौ म। सधैँ त उहाँहरू अघि त्यहाँ मासतिर आएर हल्ला गर्दै गरेको सुन्थेँ।
यही हो त्यो बोर्डिङ स्कुल। हाम्रो क्याम्प चाहिँ बिहान 10 बजे 11 बजेतिरदेखि नै सुरु भयो। अब समयमै सुरु भयो। अनि खासै यो आज पाठेघरको मुखको क्यान्सरहरू अनि जति पनि स्त्री रोगहरू छ नि, उनीहरूको पहिचान गर्ने अनि त्यसको हल्का सानोतिनो ट्रिटमेन्टहरू गर्ने, रेफर गर्ने भनेर चलेको थियो। अनि बेलुका चाहिँ घर पुगेपछि मेरो कस्टमरहरू पनि आउनुभएको थियो कि, उहाँ चाहिँ हाम्रो रेगुलर कस्टमर हो। Thank you for watching.